दृश्यमा फैलिएको यो हराभरा वन, चराचुरुङ्गीहरूको चहचहाट र रुखका हाँगाबाट छरिएर आउने घामको किरण, यो दृश्य केवल प्रकृतिको सुन्दरता मात्र होइन, यो त पुस्तौं पुस्तादेखि चलिआएको जीवनको आधार हो। मधेस र लुम्बिनी प्रदेशका फाँटहरूमा फैलिएका साल, सिसौ, सिमल र खयरका असंख्य रुखहरूले यहाँको संस्कृति, अर्थतन्त्र र पहिचानलाई एक सूत्रमा बाँधेका छन्। बिहानको शीतल हावामा हल्लिने रुखका पातहरू, वनको बाटो हुँदै दाउरा बोकेर फर्किँदै गरेका ग्रामीण महिलाहरू र काठको काम गर्दै गरेका सिकर्मी कालीगढका हातहरू, यी सबै दृश्यले नै यस भूमिको जीवन्त कथा भन्छन्। नेपालको तराई क्षेत्र वन सम्पदाले धनी छ। मधेस प्रदेशका सप्तरी, सिराहा, बारा, पर्सादेखि लुम्बिनी प्रदेशका दाङ, बाँके, बर्दिया हुँदै कपिलवस्तुसम्म फैलिएका वनहरूले न त केवल जैविक विविधता जगाउँछन्, यिनले स्थानीय समुदायको दैनिकी जीवनयापन, घरायसी आवश्यकता र सांस्कृतिक परम्परालाई समेत धानिरहेका छन्। प्राकृतिक अक्सिजनको स्रोत। वनहरूले अक्सिजन उत्पादन गर्छन्, जसले हामीलाई श्वास फेर्न मद्दत गर्छ। वन्यजन्तुहरूको आवास। वनहरू विभिन्न जनावर र पन्छीहरूको घर हुन्। जल संरक्षण। वनहरूले वर्षाको पानीलाई जमिनमा सोस्न मद्दत गर्छन् र भूक्षय रोक्छन्। मौसम नियन्त्रण। वनहरूले स्थानीय र विश्वव्यापी मौसमलाई सन्तुलित राख्न मद्दत गर्छ। औषधीय स्रोत। वनमा पाइने विभिन्न वनस्पतिहरू औषधि बनाउन प्रयोग गरिन्छ। आर्थिक स्रोत। काठ, फलफूल, जडीबुटी लगायतका वनका उत्पादनहरूले आर्थिक लाभ दिन्छन्। पर्यावरणीय सन्तुलन। वनहरूले कार्बन डाइअक्साइड सोस्ने र वातावरणलाई सफा राख्ने काम गर्छन्। पर्यटन र मनोरञ्जन। वन क्षेत्रहरू पर्यटकहरूका लागि आकर्षकको केन्द्र हुन्। वन विनाश र वन क्षयकरणबाट हुने कार्बन उत्सर्जन घटाउने र वन संरक्षणलाई प्रोत्साहन गर्ने उद्देश्यका साथ कृषि, वन तथा पर्यावरण मन्त्रालय अन्तर्गत रेड कार्यान्वयन केन्द्र क्रियाशील छ। यसले नेपाल जस्तो विकासोन्मुख मुलुकमा वन संरक्षण र दिगो वन व्यवस्थापनका माध्यमबाट जलवायु परिवर्तन न्यूनीकरणमा टेवा पुर्याउनुको साथै अन्तर्राष्ट्रिय सहयोग र वित्तीय लाभ प्राप्त गर्ने बाटो पनि खोलिदिएको छ। यसै सोच अनुरूप रेड कार्यान्वयन केन्द्रले समृद्धिका लागि वन कार्यक्रम मधेस तथा लुम्बिनी प्रदेशमा सञ्चालन गरिरहेको छ। यस कार्यक्रमले वन संरक्षणलाई मात्र नभई वन पैदावारमा आधारित स्थानीय उद्यमशीलता र आय आर्जनका अवसरहरूलाई समेत प्रवर्धन गर्दै आएको छ। काठजन्य वन पैदावारको दिगो प्रयोग मार्फत वनको आर्थिक मूल्य समुदायसम्म पुर्याउनु र यस कार्यक्रमको एउटा प्रमुख उद्देश्य हो।
कार्यक्रमले सामुदायिक वन उपभोक्ता समूह, स्थानीय तहका सरकार र निजी क्षेत्रसँग समन्वय गर्दै वन आधारित साना तथा मझौला उद्यमहरूलाई प्राविधिक ज्ञान, व्यावसायिक सिप र वित्तीय पहुँच प्रदान गरिरहेको छ। यसका साथै वन पैदावारको सङ्कलन, प्रशोधन र बजारीकरणमा देखिएका अवरोधहरूलाई हटाउँदै मूल्य श्रृङ्खलालाई थप सुदृढ बनाउने कार्यमा पनि जोड दिएको छ। यसरी वन समुदाय बीचको सम्बन्धलाई आर्थिक रूपमा समेत बलियो बनाउनु यस कार्यक्रमको दीर्घकालीन सोच हो।
जलवायु लगानी कोष र विश्व ब्याङ्कको सहयोगमा नेपाल सरकारले समृद्धिका लागि वन कार्यक्रम खास गरी मधेस र लुम्बिनी प्रदेशमा कार्यान्वयन गरिरहेको छ। यो परियोजनाले सङ्घीयतालाई पूर्ण रूपमा अनुसरण गर्छ। यो परियोजना कार्यान्वयन गर्दा तीन तहकै सरकारहरू संलग्न छन्। सङ्घीय सरकारले नीति, कार्यक्रम र व्यवस्थापनमा काम गर्छ भने प्रदेश सरकारले राष्ट्रिय वनको व्यवस्थापनको जिम्मेवारीमा यो परियोजनाले सहयोग गर्छ र स्थानीय तहले चाहिँ सार्वजनिक जग्गामा वन विकास र निजी वन विकासमा 50वटा गाउँपालिकामा यो परियोजनाले पाइलटिङको रूपमा काम गरेको छ। त्यसकारण यो नेपालको सङ्घीयतालाई अनुसरण गर्ने पहिलो परियोजना हो।
मधेस र लुम्बिनी प्रदेशमा काठको सांस्कृतिक महत्व अनौठो र गहिरो छ। काठलाई केवल निर्माण सामग्रीको रूपमा मात्र नभई कला, आस्था र परम्पराको माध्यमका रूपमा पनि हेरिन्छ। यो हो दाङ स्थित गोबरडिहा काष्ठ तथा फर्निचर उद्योग। कृषि र खेतीपातीमा मात्र आबद्ध भएका युवाहरूलाई तालिम प्रदान गरी सञ्चालनमा आएको यस उद्योगले स्थानीयहरूलाई व्यावसायिक बन्न उन्मुख गरेको पनि देखिन्छ।
हामीले गरिरहेको अभ्यास भने हामीसँग भएका प्रशस्त साल, सिसौ, अन्य काठलाई हामी साल बाहेक अरूलाई काठ भन्ने गरेका थिएनौँ। साललाई मात्रै काठको परिभाषाभित्र राखेका थियौँ। तर अहिले यहाँ यो बनिरहेको फर्निचर देखिरहनु भएको छ, यहाँ एउटा पनि सालको प्रजाति लाग्दो रहन्छ। त्यो सिकाउने दक्ष मिस्त्रीहरू र यो हाम्रो सिक्ने मिस्त्रीहरूले पनि सिसौ, त्यसपछि कर्मा र अन्य कुकाठलाई पनि यो फर्निचरमा प्रयोग गर्न धेरै सजिलो हुने भयो हुनाले सालभन्दा यो काठ प्रयोग गरौँ भनेर काठकै हाम्रो रूपान्तरण भइरहेको छ। अन्य काठले पनि हाम्रा एडभान्स खालका सामग्रीहरू बनाउन सकिन्छ, फर्निचरहरू बनाउन सकिन्छ भन्ने खालको एउटा सिकाइ भएको छ।
अहिले हामीहरूले यो नयाँ तालिम भनेर युवाहरूको लागि आएको तालिममा अहिले सहभागी भएका छौँ र आरा मिल, समिल सम्बन्धी तालिम लिँदैछौँ। पहिला हामी खेती किसानीमा मात्रै आबद्ध थियौँ र अहिले यो तालिमले केही जीविकोपार्जनको लागि केही सहज होला, स्वरोजगार भइएला भन्ने उद्देश्यले हामी चाहिँ तालिममा संलग्न भएका छौँ।
आजभन्दा पहिले घरको कृषिहरू काम गर्थेँ, गरेर आफ्नो गुजारा चलाइरहेको थिएँ। अब कृषिको काम हुँदासम्म दिनभरि काम गरिन्थ्यो, दिउँसो बिहान र साँझ काम गरिन्थ्यो, दिउँसोभरि 2 घन्टा सुतिन्थ्यो हेर्नुहोस्। त्यहाँपछि जसै अब यहाँको तालिमको योजना आयो, तालिमको योजना भयो, सरहरूले आएर यहाँ मलाई सहभागी गराउनु भयो। हाम्रो वनले तोकेर उहाँदेखि लेटर पठाएर हामी यहाँ जोइन भयौँ। अब यहाँ आएपछि अहिले साथीहरूसँग बस्दा बस्दै थोरै जानकारी पनि भयो, के गर्दा कस्तो हुने रहेछ भन्ने अनुभव भयो।
वनबाट निस्किने जुन पैदावार छ, काठ पैदावार, त्यो चाहिँ धेरै मात्रामा ठुला ठुला काठहरू चाहिँ प्रयोग गरिरहेको अवस्थामा अहिले हामीले खेर जाने खालका साना साना काठहरूलाई सदुपयोग गर्दै फर्निचर निर्माण गर्ने र उन्नत स्तरको तालिम दिएर राम्रा खालका खेर जाने काठलाई राम्रा खालका र महँगा खालका फर्निचर निर्माण गरेर त्यो बिक्री वितरण गरी रोजगारी सिर्जना गर्नको लागि अहिले यो तालिम सञ्चालन गरिरहेको।
सांस्कृतिक महत्वका साथसाथै काठको आर्थिक भूमिका पनि उत्तिकै महत्त्वपूर्ण छ। मधेस र लुम्बिनी प्रदेशका सामुदायिक वनहरूबाट प्राप्त हुने काठले स्थानीय फर्निचर उद्योग, काष्ठकला र साना घरेलु उद्यमहरूलाई आधार प्रदान गरेको छ।
समृद्धिका लागि वन कार्यक्रमले वन पैदावारमा आधारित साना तथा मझौला उद्यमलाई व्यावसायिक तालिम, प्राविधिक सहयोग र सहज कर्जा सुविधा मार्फत सशक्त बनाउने काम गरिरहेको छ। यसका साथै काठको दिगो प्रयोगले कार्बन सञ्चय गरी जलवायु परिवर्तन न्यूनीकरणमा समेत सहयोग पुर्याउँछ। रुख कटानी, वृक्षारोपण बीच सन्तुलन कायम गर्दै आवश्यकता अनुसार मात्र काठ प्रयोग गर्ने अभ्यासले वन सम्पदालाई दिगो रूपमा जोगाइराख्न मद्दत गर्दछ। दिगो वन व्यवस्थापनका लागि नयाँ सरकारी संरचना र प्रक्रियाहरूका लागि नीति र क्षमता विकास, समुदायमा आधारित दिगो वन व्यवस्थापन तथा साना किसानका लागि वृक्षारोपण। वन उद्यमहरूको सुधार तथा विकासका लागि वनमा आधारित निजी क्षेत्रका लागि अनुकूल वातावरण तयार गर्ने कार्यक्रमहरू र वनमा आधारित साना तथा मझौला उद्यमहरू स्थापना तथा सुधारका लागि ऋण प्रवाहको डिजाइन तथा परीक्षण गर्ने गरेको छ।
रेड कार्यान्वयन केन्द्र परियोजनाको प्रोजेक्ट म्यानेजमेन्ट युनिटका रूपमा केन्द्रमा रहेको छ भने प्रदेश स्तरमा मधेस प्रदेश र लुम्बिनी प्रदेशमा प्रदेश समन्वय कोअर्डिनेसन कमिटीका रूपमा चाहिँ पनि रहेको छ र यसै अन्तर्गत प्रदेश अन्तर्गत रहेका डिभिजनल वन कार्यालयहरूबाट पनि कार्यक्रम सञ्चालन भइरहेको छ र समग्रमा परियोजनाले वन क्षेत्रमा को दिगो वन व्यवस्थापन लगायत वन उद्यमको विकासका लागि काम गरिरहेको छ र स्थानीय स्तरमा चाहिँ निजी वनको विस्तार र पब्लिक ल्यान्ड प्लान्टेसन को कामहरू चाहिँ गरिरहेको छ। लुम्बिनी र मधेस प्रदेशमा वन क्षेत्रबाट हुने छोटा तथा लामा प्रतिफलहरू चाहिँ अभिवृद्धि गर्ने र green house gas emission control कम गर्ने एवं तराई भूपरिधि क्षेत्र लगायतका जिल्लामा सञ्चालन भएको उत्सर्जन न्यूनीकरण कार्यक्रमलाई पनि सहयोग गर्ने हिसाबले यो परियोजना सञ्चालन भइरहेको हो।
पोखराको मिराज काष्ठ तथा फर्निचर उद्योगले खेर गइरहेको काठको समेत सदुपयोग गरेर सञ्चालनमा ल्याएको छ। यो उद्योग केवल रोजगारी सृजना गर्ने माध्यम मात्र नभएर नेपालभरिका वन पैदावारमा आधारित उद्योगहरूको रूपमा लिन सकिन्छ। यसले जुनसुकै प्रजातिका काठलाई आधुनिक प्रविधिबाट उच्च गुणस्तरको बनाउन सकिन्छ भन्ने मान्यतालाई स्थापित गरेको देखिन्छ।
हामीले यसको आँखा फालेर त्यसलाई फिङ्गर जोइन्ट गरिहाल्यौँ। त्यस पश्चात चाहिँ हामीले चाहिँ यो D4 glue प्रयोग गरेर यसले बर्ड जोइन्ट गर्दैछौँ। त्यसपछि हामीले चाहिँ यसलाई 8x4 को ठुलो बोर्ड बनाउन मिल्छ। यो चाहिँ अहिलेसम्म नेपालमा चाइना अथवा तपाईँको मलेसियाबाट भित्रिरहेको छ, तर नेपाली काठ प्रयोग गरेर चाहिँ नेपालमै चाहिँ त्यो किसिमको चाहिँ बोर्डहरू अथवा चाहिँ त्यो किसिमको चाहिँ वुडन प्रोडक्ट चाहिँ हामीले चाहिँ तयारी गरिरहेका छौँ। काठ ठुलो चाहियो, सानो काठ प्रयोग गर्न मिल्दैन भन्ने चाहिँ कन्सेप्ट थियो, तर हामीले पोखरामा नयाँ प्रविधि भित्रिरहेका छौँ। अहिले चाहिँ के छ भने सानो सानो काठहरूलाई पनि चाहिँ प्रयोग गर्न मिल्ने, वेस्टेजलाई कम गर्नको लागि। अनि तपाईँको चाहिँ पोखरामा पहिलोपटक हामीले यसरी यो मेसिन प्रयोग गरेर यसलाई बोर्ड बनाइरहेका छौँ। सानो सानो काठहरू पनि प्रयोग गरेर चाहिँ एकदमै अत्यधिक गुणस्तरीय सामग्री उत्पादन गरिरहेका छौँ।
काठको उचित व्यवस्थापन र प्रयोग कार्बन न्यूनीकरणसँगै चौतर्फी हिसाबले लाभदायक देखिएको छ। यसले आर्थिक चलायमानसँगै स्वरोजगारीका लागि पनि थुप्रै आयामहरू स्थापना गर्न सक्ने देखिन्छ। जस्तै झ्याल, ढोका, छाना, भर्याङ लगायतका घरहरूका फर्निचर र स्वयं घर नै निर्माण। दाउरा, कोइला लगायतको इन्धनको रूपमा प्रयोग, हलो, जुवा, डोकाका केही भाग लगायत कृषि उपकरणको निर्माण, मूर्ति सजावटका सामान, खेलौना लगायत हस्तकलाका सामान निर्माण। कार्डबोर्ड, प्याकेजिङ सामग्री लगायतका काठका सामान निर्माण। मादल, सारङ्गी, गिटार, बाँसुरीका केही भाग लगायत वाद्ययन्त्र निर्माण। डुङ्गा, रथ लगायतका यातायातका साधन निर्माण। प्लाइवुड, पार्टिकल बोर्ड, भिनियार लगायत औद्योगिक सामानको निर्माण। उद्योगको रूपमा विकास र प्रशस्तै रोजगारी सृजना गर्न सकिने। यसका अलावा काठ वातावरण संरक्षणसँगै दिगो आर्थिक विकासको एक महत्त्वपूर्ण माध्यम हो। सरकारी तथ्याङ्क अनुसार हाल नेपालमा वार्षिक 9 अर्ब रुपैयाँको विदेशी फर्निचर आयात हुने गरेको छ, जसमा 60% चीन र 40% भारतबाट आयात हुन्छ भने नेपालबाट 14 करोडको निर्यात हुने गरेको छ। नेपाली वन क्षेत्रको आर्थिक सम्भाव्यताबारे त्रिभुवन विश्वविद्यालयको वन विज्ञान अध्ययन संस्थानको टोलीले हालै गरेको अध्ययनले देशभर वर्षेनी 12 करोड 90 लाख घनफिटको दरले काठ उत्पादन गर्न सकिने देखाएको छ, तर वार्षिक करिब 3 करोड घनफिट मात्र उत्पादन हुने गरेको छ। देशभरि वार्षिक 15 करोड घनफिट काठ उत्पादन गर्न सक्ने गरी वन क्षेत्र फैलिएको छ। सरकारले चालु आर्थिक वर्ष 2082-83 को माघ मसान्तसम्म 3 करोड 42 लाख घनफिट काठ उत्पादन गरेको छ। 2075 सालमा देशभर 1 करोड 80 लाख घनफिट मात्रै काठ उत्पादन भएको भए पछिल्ला वर्षमा काठ उत्पादनको अवस्था सुधार उन्मुख रहेको छ। सबैभन्दा बढी लुम्बिनी प्रदेशले वार्षिक 25 लाख घनफिट सालको काठ उत्पादन गरिरहेको छ भने कोशी प्रदेशले 2 करोड घनफिट नरम काठ उत्पादन गरिरहेको छ। केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको राष्ट्रिय औद्योगिक सर्वेक्षण अनुसार मुलुकभर उत्पादनमूलक फर्निचर र उद्योगको संख्या 6696 रहेको छ। मुलुकमा उत्पादक काठ उद्योगको संख्या भने 1169 रहेको छ। उत्पादनमूलक फर्निचर उद्योगले नेपालको अर्थतन्त्रमा 8 अर्ब 4 करोड रुपैयाँ बराबरको मूल्य अभिवृद्धि गरेका छन्। यसैगरी काठेजन्य उद्योगले भने नेपालको अर्थतन्त्रमा 11 अर्ब 5 करोड रुपैयाँ बराबरको मूल्य अभिवृद्धि गरेका छन्।
लुम्बिनी प्रदेशमा तपाईको चक्ला वन, साझेदारी वन, सामुदायिक वन, यी वन समूहहरूले चाहिँ करिब 1,61,000 हेक्टर वन क्षेत्रमा चाहिँ अब सम्वर्धन प्रणाली लागू गरेको छन्। र यस लुम्बिनी प्रदेशमा अब विगत 3 वर्षदेखि अब समृद्धिका लागि वन परियोजनाले चाहिँ अब वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन कार्यक्रम सञ्चालन गर्नको लागि आर्थिक एवं प्राविधिक सहयोग गरिरहेको अवस्था छ। र यसले गर्दाखेरि अब हाम्रो यस प्रदेशको वनको चाहिँ अब सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन भइरहेको छ। र यसले के गर्छ भन्दाखेरि अब सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन गर्दाखेरि हामीले बेसिकली वन क्षेत्रमा रहेको पुरानो स्टक जो चाहिँ उमेरको हिसाबले परिपक्व भएको र अब थप नबढ्ने त्यस्तो स्टकलाई चाहिँ क्रमशः हटाउँदै जान्छौँ र त्यस्तो ठाउँमा चाहिँ नयाँ बिरुवा उमार्ने र त्यसलाई चाहिँ क्रमशः हुर्काउँदै लगेर वन कायम गर्ने गरिन्छ।
र यसले के गर्छ भन्दाखेरि तपाईँको पुरानो स्टक यो आफैमा एउटा कार्बनको स्टक हो। जुन बुढा रुखहरू छन् यसले चाहिँ वायुमण्डलबाट चाहिँ कार्बन सोस्ने क्षमता एकदम कम हुन्छ, जति चाहिँ नयाँ बिरुवाहरूमा हुन्छ त्योभन्दा चाहिँ बुढा उमेर पुगेका रुखहरूमा कम हुन्छ। र रुख आफैमा एउटा कार्बन स्टक भएको हुनाले यसलाई हामीले क्रमशः हटाउँदै जाँदाखेरि यो चाहिँ अब फर्निचरको रूपमा प्रयोग होला या अन्य कुनै रूपमा प्रयोग होला र त्यो चाहिँ कार्बन स्टक त्यसमा रहिरहने भयो। र जुन क्षेत्रबाट हटाइन्छ त्यो क्षेत्रमा चाहिँ नयाँ बिरुवा उमार्दाखेरि नयाँ बिरुवाहरू क्रमशः हुर्कँदै जान्छ हेर्नुहोस्। र यसले चाहिँ वायुमण्डलबाट यो बुढा उमेर पुगेका रुखभन्दा बढी कार्बन सोस्छ र त्यो कार्बन उसले चाहिँ पर्मानेन्टली चाहिँ जमिनमा सिङ्क गरेर राख्छ। भन्नुको मतलब एक त हामीले त्यो पुरानो स्टक हटाएर त्यसलाई चाहिँ कार्बनलाई चाहिँ म्यानेज गर्यौँ र अर्को कुरा नयाँ बिरुवाहरू उमारेर त्यो ठाउँमा चाहिँ कार्बन सोस्नलाई चाहिँ थप सहयोग हो। र यसलाई क्रमशः हुर्काउँदै जाँदाखेरि क्रमशः वनको यसरी व्यवस्थापन हुँदै जाँदाखेरि यसले चाहिँ के गर्ने भयो भन्दाखेरि काठ दाउराको उत्पादन पनि वृद्धि हुने भयो। यसले चाहिँ अब रोजगारी सिर्जना गर्ने भयो, स्थानीय र राष्ट्रिय अर्थतन्त्रमा यसले चाहिँ टेवा पुर्याउने भयो।
निष्कर्षमा वनको क्षेत्र र उपयोगिता विस्तार, वन विनाश हुनबाट रोकावट र वन विनाशबाट हुने क्षतिको न्यूनीकरण लगायतका कुरामा रेड कार्यान्वयन केन्द्र लगायत नेपाल सरकारका विभिन्न सम्बन्धित निकायहरू निरन्तर क्रियाशील छन्, जसको परिणाम वन विनाश कम हुँदैछ। काठको उचित व्यवस्थापन गरेर दीर्घकालीन रूपमा धेरै फाइदा लिन नागरिक स्तरबाट के कस्ता पहलहरू गरिनु जरुरी छ। आवश्यक अनुसार मात्र काठको प्रयोग गर्ने, अनावश्यक काठ काट्ने र दुरुपयोग गर्ने काम नगर्ने, रुख रोप्ने र हुर्काउने, सामुदायिक वनको संरक्षणमा प्रत्यक्ष सहभागी हुने र नियमहरू पालना गर्ने, अवैध कटानी र तस्करी रोक्न सहयोग गर्ने, यस्ता गतिविधि देखेमा सम्बन्धित निकायमा जानकारी गराउने, वैकल्पिक इन्धनको प्रयोग बढाउने जस्तै ग्यास, बायोग्यास वा विद्युतीय उपकरण प्रयोग गर्ने, वन संरक्षण सम्बन्धी सकेसम्म जनचेतना फैलाउने, वनमा हुने आगलागी, अतिक्रमण आदि रोक्न आफ्नो तर्फबाट पहल गर्ने, नेपाल सरकारले जारी गरेका यस सम्बन्धी सम्पूर्ण नियमहरू पालना गर्ने।
यस्तै यस्तै कार्यक्रम चाहिँ आगामी दिनमा अझै बढ्दो रूपमा माग भए अनुसारको चाहिँ हामीले ठाउँहरू यकिन गरी त्यही अनुसारको हामीले वृक्षारोपण गर्ने प्रतिबद्धता लिएका छौँ र यसमा चाहिँ हामीले सामुदायिक वन र स्थानीयलाई चाहिँ समन्वय गरेरै लिएर जाने कुरा छ र त्यस्तो हुँदाखेरि चाहिँ वृक्षारोपण चाहिँ लङ टर्मसम्म चाहिँ टिक्ने टिकाउने काम हुन्छ।
सामुदायिक वन समूहमा जीविकोपार्जन लगायत धेरै क्रियाकलापहरू अगाडि बढिरहेका छन्, जस अन्तर्गत सामुदायिक वन समूहले उद्यम विकासका कामहरू सञ्चालन गर्नुभएको छ। त्यसै गरेर उद्यमशीलताका अभियानहरू सामुदायिक वन समूह मिलेर आरा मिलहरू सञ्चालन गर्नुभएको छ, जसले जीविकोपार्जनमा सुधार पनि ल्याएको छ। त्यस कारणले गर्दा यो सामुदायिक वन एउटा सामुदायिक वन उता समूहको एउटा अभिन्न अङ्गको रूपमा पनि उपभोक्ताले लिएको महसुस गरिएको छ। आगलागी नियन्त्रण विषयमा हामीले जनचेतनाका अभियानहरू सञ्चालन गरिरहेका छौँ र हामी एकदमै तल्लो वर्गसम्म पुग्न नसके तापनि विभिन्न माध्यमबाट, मिडियाको माध्यमबाट पनि यी प्रक्रियाहरू अगाडि बढिरहेका छौँ। यसलाई थप सशक्त गराउनका लागि अब हामीले प्रत्येक टोल टोलमा ती उपभोक्तालाई सशक्त रूपमा अभियान सञ्चालन गर्ने, प्रक्रियाहरू अगाडि बढाउने र तपाईँको अग्निरेखा निर्माण गर्ने, त्यहाँ भएका पोखरीहरू संरक्षण गरेर पानीका मुहानहरू व्यवस्थापन गर्न सकियो भने यी कुराहरू समस्याको समाधान हुन्छ।
काठजन्य वन पैदावारको दिगो उपयोगमा अझै केही चुनौतीहरू विद्यमान छन्। अवैध कटानी, अव्यवस्थित बजारीकरण, प्रशोधन प्रविधिको अभाव र साना उद्यमीहरूसम्म पुग्न नसकेको वित्तीय पहुँचले काठजन्य उद्योगको विस्तारमा बाधा पुर्याइरहेका छन्। यसका अतिरिक्त सरकारी तथ्याङ्कले देखाए अनुसार नेपालले वार्षिक ठूलो रकम विदेशबाट फर्निचर आयातमा खर्च गरिरहेको छ, जुन तथ्यले स्वदेशी काष्ठ उद्योगको सम्भाव्यता र आवश्यकता दुवैलाई उजागर गर्छ। यद्यपि यी चुनौतीका बीचमा अवसरका ढोकाहरू पनि उत्तिकै फराकिला छन्। समृद्धिका लागि वन जस्ता कार्यक्रमले यही सम्भावनाहरूलाई यथार्थमा रूपान्तरण गर्ने दिशामा महत्त्वपूर्ण कदम चालिरहेका छन्।